आज दिनभरि कथै कथा भन्ने क्रममा अहिलेको पालो नेपाली लोककथा विसेमिराको कथा। एका देशमा एउटा बडा प्रतापी राजा थिए। तिनका विद्या, बुद्धि र उमेरले पाका भएका एक प्रसिद्ध ब्राह्मण गुरु थिए। सन्तानमा ती राजाकी एकमात्र श्रीमती नाम गरेकी कन्या हुनाले उनको ठूलो जतनसँग पालन पोषण गरी राखेका थिए। छोरी टाक्सिएली भन्ने भयले ठुली होउन्जेलसम्म पनि उनलाई नपढाइराखेका थिए। जे भए पनि विद्यादान नदिई अन्धो पारेर राख्न त भएन भन्ने विचार गरेर एक दिन राजाले आफ्ना वृद्ध गुरुलाई बोलाउन पठाई राम्रो तालिमको निम्ति आफ्नी कन्या उनलाई सुम्पिदिए। त्यस्ता प्रसिद्ध गुरुजीको तालिममा पढ्दा श्रीमती मैयाले थोरै समयमा नै खुब विद्या प्राप्त गरिन्। रूप, यौवन र विद्याले भरिली भएकी आफ्नी छोरीलाई देखेर राजालाई एक दिन उनको तस्बिर लेखाउन लहड आयो। आफ्नो दरबारका चित्रकारलाई हुकुम दिए। गुरुलाई पनि आफ्नी चेलीको एउटा तस्बिर लेखिदिनुहोस् भनेर बिन्ती गरे। अब गुरुजीलाई फसाद पर्यो। मनको चित्र लेख्नमा भने उनी निपुण थिए, शरीरको चित्र लेख्नमा उनलाई गाह्रो भयो। जे भए पनि राजाको हुकुम मान्नै पर्छ भनेर हात कपाई कपाई लेख्दा एक थोपा मसी मैयाको स्तनमा पर्न गएछ। तस्बिर समाप्त भएपछि राजालाई नजर गराउन उनले दरबारमा लगे। तस्बिर देख्दा राजा पहिले त खुसी भए, तर मैयाको स्तनमा कोठी देखेर उनलाई शङ्का भयो। कोठी कहाँबाट आयो भनेर राजाले सोद्धा बुढेसकालले गर्दा मेरो हात कापेर संयोगले एक थोपा मसी पर्न गयो भनेर गुरुजीले भनेकोमा चित्त बुझेन। धाई सुसारेलाई बोलाउन पठाई मैयाको स्तन जाँच्न लगाउँदा साँच्चीकै मैयाको स्तनमा एउटा कोठी रहेछ। अब राजाको क्रोधको सीमा रहेन। यो बाहुन त मेरी छोरीको स्तन पो जाँचिरहँदो रहेछ, लौ यसलाई जङ्गलमा लगेर काटी यसको मुटु कलेजो म कहाँ ल्याउनु भन्ने तुरुन्त हुकुम दिए। राजाको यो कडा हुकुम सुन्दा सबैको चित्त साह्रै दुख्यो। बिचरा ब्राह्मण निर्दोष छन् भन्ने सबैको मनमा पूरा विश्वास थियो, तर राजाको हुकुम अगाडि कसको के लाग्थ्यो र? तर मन्त्री बडा बुद्धिमान थिए। उनको शिक्षामा कर्मचारीहरूले वृद्ध ब्राह्मणलाई जङ्गलमा लगेर एउटा मृग मारी त्यसको मुटु कलेजो राजाका हजुरमा हाजिर गरे। ब्राह्मणलाई भने मन्त्रीले आफ्नो घरमा सुटुक्क लगेर लुकाइराखे। एक दिन राजा जङ्गलमा शिकार खेल्न गएका थिए। उनले मृगलाई लगार्दा लगार्दैमा उनका लावालस्कर सबै पछाडि छुटेछन्। यसै बीचमा बाघको पन्जाबाट उम्कनलाई छाडतोस ठोकेर आएको भालुको सम्मुख राजा परेछन्। आफ्नो ज्यान बचाउनका लागि राजा झटपट आफ्नो ठूलो रुखमा चढे, भालु पनि सोही रुखमा चढेछन्। अब बाघ पनि रुखमुनि आइपुगिहाल्यो, तर रुख चढ्न नसक्ने हुनाले उसले केही गर्न सकेन। खाली मुख मिठ्याएर टुलु टुलु माथि हेरिरह्यो। आफूदेखि राजा डराएको देखेर भालु भन्दछन्, राजा तिमीले मदेखि डराउनु पर्दैन, हामी दुवैलाई बाघको भय छ, यसर्थ हामी मित्यारी लाउँ र निर्धक्कसँग यसै रुखमा बसिरहौँ। राजाले लौ हुन्छ भने र भालुले बडो प्रीतिपूर्वक राजालाई आफ्नो काखमा सुतायो। अलि बेरपछि राजा उठे, भालु राजाको काखमा सुत्यो। अब भालु निदाएको बेलामा राजालाई बाघ भन्दछ, हे राजा, त्यो दुर्गन्धको जुम्र्याहा भालुलाई काखमा सुताउन तिमीलाई लाज लाग्दैन? यस्तो पनि तिमी जस्ता राजाको काम हो? यो क्षुद्र पशुलाई धकेलिदेऊ, म उसलाई खाएर आफ्नो बाटो लाग्छु। बाघको यो कुरा सुनेर राजाको मनमा घोर पाप उठ्यो र उसले भालुलाई खचेटिदियो। भालुको जात किन ठाडै खस्दथ्यो? ऊ झटपट रुखको एउटा हाँगा समातेर झुन्डिहाल्यो। यतिकैमा राजाका लावालस्कर पनि टाढाबाट देखिए। उनीहरूलाई देखेर बाघले बाटो ततायो अनि भालुले राजातिर फर्केर भन्यो, तिमी बडो विश्वासघाती रहेछौ, तिमीलाई त म सराप दिन्छु। सुन, तिमीले अबदेखि हरदम विसेमिरा भनिरहनु। कुनै मानिस आएर यसको अर्थ नलगाइदिएसम्म तिम्रो सराप मोचन नहोस्। यति भनेर भालु पनि आफ्नो बाटो लाग्यो। अब राजाका लावालस्कर आइपुगे। राजा भने विसेमिरा विसेमिरा भनेर मात्र चिच्याउँथे। उनीहरूले बल्ल तल्ल राजालाई रुखबाट उतारेर दरबारमा लगे। राजालाई यो के भयो भनेर बडो अफसोस साथ सब तर्क वितर्क गर्न थाले। मन्त्रीले सहरमा झ्याली पिटाई कसैले राजाको व्यथा निको तुल्याउन सक्यो भने भारी इनाम पाउनेछ भनेर जाहेरी गरे। तर त्यो दिनभर कसैले केही जवाफ दिएन। रातमा मन्त्री आफ्नो घरमा फर्केर लामो सुस्केर हालेर बसे। उनको दिगदारी देखेर लुकाइराखिएका वृद्ध गुरुजीले कारण सोधे। मन्त्रीले राजाको दुर्दशाको बयान गरे। केही बेर विचार गरेर गुरुजीले भने, मन्त्री, त्यो महापापको फल हो। तर मलाई मौका दिए म त्यो श्रापबाट राजालाई छुटाउन सकुला जस्तो लाग्छ। गुरुको यो कुरा सुनेर मन्त्री अत्यन्त खुसी भए। भोलिपल्ट बिहान गुरुजीलाई उनले भने जस्तो गरी सिँगारी दरबारमा लगे। मन्त्रीले लगेर उनलाई एउटा पर्दा पछाडि राखे। पण्डितजी यसको मौकामा कुनै मर्दको मुख नहेर्ने युवती बनेका थिए। त्यस निमित्त उनले मसिनो मिठो स्वर गरेर पर्दा पछाडिबाट विसेमिरा भनिरहेका राजालाई भने, विश्वासमा परेकालाई ठग्नमा के को चलाकी, काखमा बसेर सुतेकालाई मार्नमा के पुरुषार्थ। यो श्लोक राजाले सुने। विद्वान हुनाले अर्थ पनि बुझिहाले अनि उनी सेमिरा मात्र भन्न थाले। अनि पण्डितजी फेरि भन्न लागे, समुद्रको गङ्गा सागर मिलेको ठाउँमा जानाले ब्रह्माघाती पनि मुक्त हुन्छ, मित्रको द्रोह गर्ने छुट्दैन। यो सुनेर राजाले मीरा मात्र भन्न थाले। फेरि पण्डितजीले मित्रको द्रोह गर्ने, गुरुको द्रोह गर्ने, विश्वासघाती यी तीन संसारको प्रलय नभएसम्म घोर नरकमा पर्दछन् भने। यसपछि राजा रा मात्र भन्न लागे। फेरि पण्डितजीले भने, हे महाराज, यदि तिमी साँच्चै नै आफ्नो कल्याण चाहन्छौ भने ब्राह्मणलाई दान देऊ, देवताको आराधना गर। यति सुनेपछि राजाको शराब छुट्यो। उनले आश्चर्य मानेर भने, आफ्नै घरमा बसेर कहिल्यै पनि अरू मानिसको मुख नहेर्ने भएकी हे नानी, तिमीले बाघ र भालुको कथा कसरी जान्यौ? पण्डितजीले भने, गुरुदेवको प्रसादले मेरो जिब्राका टुप्पामा सरस्वती छन्। तसर्थ जसरी श्रीमतीको कोठी जाने त्यस्तै तपाईँका सब हाल जान्दछु। कुनै मर्दको मुख नहेर्ने भनेर राजकुमारी भएर बसेका गुरुजीका ती वचनले महापापबाट मुक्त भएका राजालाई ज्ञान भयो र पर्दा च्यातेर हेर्दछन् त आफ्नै गुरु पो रहेछन्। अनि उनले गुरुको पाउमा परी क्षमा मागेर गुरुजीलाई धन दौलत घरबारी दान दिए। तपाईँलाई कथा कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला।